नमस्कार, अनलाइन भिडियो म्यागजिन jpthk.com लगन गरेर बसिरहनुभएका सम्पूर्ण हाम्रा अनलाइन मित्रहरूमा अनलाइन भिडियो म्यागजिन jpthk.com परिवारको तर्फबाट र म कार्यक्रम प्रस्तुता रीता गुरुङको तर्फबाट हार्दिक अभिवादन। यहाँहरूलाई आज पनि हामी यो अनलाइन भिडियो म्यागजिनमा यो कुराकानीको श्रृङ्खलामा हामी एउटा नेपालबाट पाल्नुभएको अति नै चर्चित पप गायकसँगको भेटघाट गराउन गइरहेका छौँ र उहाँ सानैदेखि पप गायक भएर आउनुभएको छ। उहाँले आफ्नो टोल छिमेकमा स्कुलमा गीत गाउँदा गाउँदै आज नेपालको एउटा चर्चित पप गायक भनेर चिनिनुहुन्छ। उहाँसँगको छोटो कुराकानी यहाँहरूसँग आज हामी गराउँदैछौँ र उहाँ हुनुहुन्छ हाम्रो मिङ्मा शेर्पाज्यू। यहाँलाई अनलाइन भिडियो म्यागजिन jpthk.com स्वागत छ।
धन्यवाद एकदमै। र सम्पूर्ण हाम्रो हङकङवासी नेपाली महानुभावहरूमा चाहिँ मिङ्मा शेर्पाको तर्फबाट न्यानो अभिवादन छ। हाम्रो इन्टरभ्यू हुँदैछ रिताजीसँग र म एकदमै एकदमै प्रफुल्लित भएर चाहिँ यहाँसँग हुन्छ नि, फर्स्ट टाइम हाम्रो यस च्यानल मार्फत, यस केबल मार्फत यहाँहरूले चाहिँ मेरो इन्टरभ्यू हेरिराख्नु भएको छ। Thank you very much मलाई यो समय चाहिँ जुराइदिनु भएकोमा।
अनि काठमाडौँको ज्याठा टोलमा यहाँ जन्मिनु भएर काठमाडौँमै हुर्किनु भयो र काठमाडौँमै यहाँको शिक्षा दीक्षा सबै चिज सम्पन्न भयो र सांस्कृतिक यात्रा पनि सङ्गीत क्षेत्रमा यहाँको यात्रा पनि त्यहीँबाट नै सुरु भयो। अनि तपाईँले सङ्गीत क्षेत्रमा सङ्गीत कुनै प्रशिक्षणहरू लिनुभएको छ कि?
मैले जस्तै एकाडेमिक क्वालिफिकेसन एजुकेसन जस्तै मैले त्यो चाहिँ भनौँ न स्कुलिङ सरकार मैले 11 चाहिँ पढेँ भनौँ न। र अर्को हिसाबले चाहिँ एजुकेसन मैले त्यतातिरको एजुकेसन भन्दाखेरि पनि यता मैले चाहिँ सङ्गीतसँग सम्बन्धित जस्तै शास्त्रीय सङ्गीत जुन चाहिँ एउटा कलाकारले सिक्नुपर्ने एउटा हुनुपर्ने कलाकारमा हुन्छ नि, आफू इन्ट्रेस्टेड भएको हिसाबले चाहिँ बरु शास्त्रीय सङ्गीतलाई चाहिँ अलिकति जोड दिएर यसमा लागेर चाहिँ भविष्यमा यसले नै काम गर्छ, अब कमाइ खानु भाँडा नि हो भनेर चाहिँ आफ्नो बेस राम्रो बनाउने हिसाबले डिप्लोमा सिनियर डिप्लोमामा अध्ययनरत सिनियर डिप्लोमामा छु अहिले म होइन। सो
कहाँबाट गर्नुभयो?
प्रयाग सङ्गीत समिति इलाहाबाद र मेरो एकदम आदरणीय गुरु हुनुहुन्छ माधव प्रसाद शर्मा। म एकदम उहाँलाई मेरो गुरुको हिसाबले पनि एकदमै रेस्पेक्ट गर्छु र मेरो चाहिँ एउटा जीवनमा चाहिँ लाइफ जीवन भनेको के हो भने एउटा जेनरल नलेज पनि उहाँले मलाई प्रदान र सिकाउनु भएको छ। सो त्यो हिसाबमा पनि म मेरो फ्यामिली पछाडि चाहिँ म मेरो गुरुलाई एकदमै भित्र हृदयदेखि नै रेस्पेक्ट पनि गर्छु, एकदम आदर पनि गर्छु, माया पनि गर्छु।
अनि यहाँले चाहिँ थुप्रै गीतहरू अहिले रेकर्ड गरिसक्नु भएको अवस्था छ। तपाईँको गीतको सङ्ख्या कति पुग्यो र यहाँले चाहिँ अब रेकर्ड गर्नुभएको एल्बमहरू के कति भइरहेका छन् अहिले?
मेरो लगभग मैले खासमा पहिले मैले स्टार्टिङ गर्दाखेरि जस्तै अरू कतिपय इन्टरभ्यूहरू हाम्रो हुँदाखेरि जस्तै वाल्सहरूतिर पनि इन्टरनेट मार्फत यहाँहरूले अब थुप्रै छ वेबसाइटहरू, त्यहाँ पाउँदाखेरि चाहिँ अब आफ्नै किसिमले उहाँहरूले लेखेर राख्नुहुन्छ। र खासमा चाहिँ मेरो स्टार्टिङ चाहिँ तपाईँको कलेक्सन एल्बमबाट सुरु भयो। जुन एल्बम चाहिँ मेरो साथीको बाबा हुनुहुन्थ्यो, मेरो साथीको बाबा हुनुहुन्थ्यो चतुर्भुज आशावादी, उहाँ संस्कृतिवेद हुनुहुन्थ्यो र हुनुहुन्थ्यो मात्रै हुनुहुन्छ भन्छु र उहाँ अहिले हुनुहुन्न, उहाँको स्वर्गारोहण भइसकेको छ। सो उहाँ माथि समर्पित भनेर चाहिँ उहाँलाई श्रद्धाञ्जली गर्ने हिसाबले चाहिँ मैले आफ्नो शब्द सङ्गीतमा चाहिँ एउटा सिङ्गल गीत सोलो पर्फर्मेन्स र प्लस अर्को चाहिँ डुएट सँग उहाँकै आफ्नो सुपुत्री प्रजिता पौडेल दिदीसँग चाहिँ मैले मिलेर गाएँ र त्यो हिसाबले चाहिँ त्यसै सुरुवात भएर जुन एल्बममा चाहिँ जुन एल्बमको नाम छ गुन्द्रुकको झोल, त्यसमा चाहिँ हाम्रो एकदमै सिनियर दाजुहरू मधु छेत्री दाजुहरू, प्रकाश श्रेष्ठ दाजुहरू होइन, जस्तै हाम्रो मनोहरी थापा न्युज रिडर, एकदम मलाई मनपर्ने न्युज रिडर मध्ये पर्नुहुन्छ, उहाँ सबैजनाको एउटा भनौँ न त्यसमा कलेक्सन समूह थियो र त्यति बेला म एकदमै प्रफुल्लित पनि थिएँ भनौँ न र एकदमै धेरै म एकदमै खुसी पनि भएँ र म भनौँ न एउटा नयाँ कलाकारले चाहिँ एउटा त्यत्रो चिरपरिचित कलाकारहरूसँग मिलेर काम गर्न पाउँदाखेरि त्यो पनि एउटै एल्बममा भनौँ न त्यहाँ ती हिसाबले म खुसी पनि थिएँ र त्यहाँबाट मेरो म्युजिकल करियर चाहिँ स्टार्ट भयो। र त्यस पछाडि यथार्थमा भनेर मैले मेरो फर्स्ट सोलो एल्बम निकालेँ म्युजिक नेपालबाट। त्यस पछाडि 2 वर्षको ग्याप पछाडि चाहिँ मैले अन्तरालमा चाहिँ मैले फिल भन्ने फिल नामक एल्बम बजारमा निकालेँ music.comबाट र अहिले मैले भर्खरै हङकङमा रिलिज गर्छु भन्ने हिसाबले आइरहेको छु, तर पनि त्यो जुरिरहेको छैन होइन, अब समयले अथवा केले हो। तर पनि मैले चाहिँ सिडी फर्स्ट टाइम नै मेरो थर्ड एल्बम फिल अगेन भन्ने सिडी चाहिँ मैले हङकङको धेरै हाम्रो नेपालीहरूको माझमा चाहिँ मैले पुर्याउन सफल भएँ होइन। सो अहिलेसम्ममा टोटल कलेक्सनबाट चाहिँ 4वटा जस्तो एल्बम भयो। त्यसबाहेक चाहिँ जस्तै रिमेक गीतहरू चाहिँ मेरो टन्न छ। अलटुगेदर जस 100भन्दा बढी गीतहरू मैले गाइसकेको छु। हजुर।
अनि यहाँले चाहिँ रिमेक गीतहरू पनि गाउनुभएको छ। रिमेक गीतहरूमा अब एकदमै चर्चित गीतहरू रहेको छ होइन, बताइदिनुहोस् न।
अनि फर्स्टमा त म डिजे राजुलाई धन्यवाद दिन चाहन्छु, आसिफ शाहजीलाई धन्यवाद दिन चाहन्छु, सुब्रत आचार्य उहाँ पनि हाम्रो पेपरसँग आबद्ध हुनुहुन्छ, उहाँहरूले नै मौका दिनुभएको यो गीत गाउनको लागि। किनभने चाहिँ जुन गीत थियो तिम्रो त्यो हँसिलो मुहारको झझल्को जब आउँदा भन्ने दिपक खरेल दाजु, आदरणीय दाजु, उहाँले नै ओरिजिनली उहाँले गाउनुभएको शब्द सङ्गीत थियो हाम्रो शम्भुजित बास्कोटा दाजुको। र मैले एउटा चाहिँ मौका पाएको हो त्यो चाहिँ, किनभने चाहिँ त्यो बेलामा जब आफ्नो आइडेन्टिटी थिएन त्यो बेलामा हामीले चाहिँ गिटारमा बसेर हुन्छ नि, हार्मोनियममा बसेर कन्सर्टमा चाहिँ त्यो गीत गाएर चाहिँ आफूलाई चाहिँ मनोरञ्जन लिने र श्रोतालाई दिने त्यो बेला देखेको त्यो गीत हो होइन, जुन गीतबाट चाहिँ हामीले धेरै भनौँ न त्यो गीतबाट चाहिँ धेरै मैले स्टेज पर्फर्मेन्स पनि गरेको छु। त्यो गीत नै पछाडि आएर आफ्नो आइडेन्टिटी बनिसक्यो पछाडि आएर, किन मैले छमछम गाइसकेको थिएँ होइन, मेरो नमुना बनाइदियो पागल प्रेमीको, आँसु झार्दैन म, 4-5वटा गीतले म हिट भइसक्यो। पछि पनि मैले यो गीत गाउनु पाउँदाखेरि म थप चाहिँ मलाई प्लस पोइन्ट भएको छ र म एकदमै खुसी पनि छु यो कुरामा। र त्यस्तै गरेर चाहिँ लालुपाते फुल्यो बनाइमा भन्ने डिजे तेन्जिङको एल्बममा समावेश रहेको गीत रेलै घुमेर भन्ने गीतलाई चाहिँ माण्डवी त्रिपाठी जो चाहिँ एकदमै कर्णप्रिय स्वरको धनी हुनुहुन्छ उहाँसँग चाहिँ मिलेर डुएट गीत मैले गाएँ। र त्यस्तै गरेर चाहिँ अर्को चाहिँ जस्तै देविका वन्दना दिदीसँग चाहिँ अच्छा लेकिन लन्डनको चिसोले सम्हाला भन्ने गीतलाई पनि उहाँको एल्बममा चाहिँ उहाँले रिक्वेस्ट गर्नु भएर भनौँ न उहाँले रिफर गर्नुभयो अनि उहाँसँग चाहिँ आबद्ध भएर हुन्छ नि डुएट गर्ने मौका पाएँ। त्यस्तै गरेर चाहिँ धेरै गीतहरू छ रिमेकहरू होइन, बजारमा ल्याउन मात्रै बाँकी छ। म एकदमै खुसी छु। र हुन त अब जस्तै रिमिक्स गीत भन्ने बित्तिकै हाम्रो आम जनश्रोताहरूले चाहिँ जनश्रोताहरूको मनमा चाहिँ के छ भनेपछि रिमिक्स राम्रो होइन होइन, जस्तो ओरिजिनल गीतलाई बिगारेर होइन यस्तो गाउँछन् हाम्रो कलाकारहरूले, रातारात हिट हुनुलाई एउटा गीत गाएर हिट हुनलाई चाहिँ एउटा त्यो षड्यन्त्र जस्तो अथवा एउटा एक किसिमको त्यो दुस्साहस दुष्प्रयास जस्तो हो त्यो भनेर भन्नुहुन्छ होइन। तर मेरो विचारमा त्यो आफ्नो तरिकाबाट सही होला। तर पनि अर्को चाहिँ के भन्न चाहन्छु भनेपछि यसरी पनि लिनुहोस् तपाईँले, जुन चाहिँ पुरानो गीत जति जति हुन त पुरानो गीतसँग हाम्रो यो नयाँ गीतलाई कम्पेयर गरेर चाहिँ कहिले पनि तुलना गर्नु मिल्दैन। तर पनि जब नयाँ आर्टिस्टमा पनि राम्रो राम्रो आर्टिस्टहरू धेरैजना छन् होइन, र त्यो आर्टिस्टले जब त्यो पुरानो हिट गीतलाई पनि फेरि त्यसलाई पुनर्जन्म दिने जब उसले आफ्नो पुरा 100% एउटा तम तयार भएर चाहिँ उसले जब कोसिस गर्छ भने त्यो त्यस्तो चिजलाई त्यस्तो किसिमको गीत बनेको छ भने त्यस्तो गीतलाई चाहिँ तपाईँले रिमेक गीतहरूलाई चाहिँ तपाईँले एकदमै स्वागत गर्नुपर्छ होइन। किनभनेपछि पुनर्जन्म पाउनुहुन्थ्यो त्यसले होइन, त्यो गीतले फेरि पनि जस्तै नयाँ पिँढीहरूले पनि सुन्छ साथसाथै होइन, अब यङ ओल्ड जेनेरेसनले सुन्छ साथसाथै नयाँ पिँढीहरूले पनि त्यो गीत कस्तो छ त, यसको भाव के हो त, खासै गीत रस के छ यो गीतमा भन्ने किसिमको अलिकति नयाँ किसिमको जुन प्रविधिबाट बाजा गाजा मिक्सअप गरेर चाहिँ बजारमा ल्याउँदाखेरि जस सबैलाई होइन, सबैलाई मतलब मासमा यसले फेरि एकपल्ट आउने मौका पाउँछ। र त्यही हो, रिमेक गीत गाउँदाखेरि अब प्लस पोइन्ट हुन्छ, तर पनि अब ओरिजिनल गायकको जस्तो चाहिँ जति नै गरे पनि हुँदैन। म आफै पनि भन्छु, जस्तै मैले तिम्रो त्यो हँसिलो मुहार गाएँ, मेरो बजारमा आएको छ, भिडियो पनि बनिसकेको छ, उहाँ ओरिजिनल भनेको ओरिजिनलै हुन्छ होइन, किन उहाँलाई हामीले फलो मात्रै गरेको मात्रै हो त्यो होइन। सो त्यो हिसाबले लिनुहोस्, पोजिटिभ भएर लिनु होला होइन। र त्यही हो, जस्तै हाम्रो दर्शक श्रोताहरूको तर्फबाट र मेरो आफ्नै तर्फबाट राम्रो कलाकारको हैसियतको तर्फबाट नि मेरो जस्तै अब आउने भाइ बहिनीहरू जति पनि कलाकार हुनुहुन्छ होइन, र जुन हिसाबले जस्तै रिमेक गीत गाएर आउने एउटा बाहनामा आउनुहुन्छ, एउटा के अरे भनौँ न इच्छाको रूपमा मात्रै आउनुहुन्छ भने प्लिज धेरैपल्ट सोच्नुहोस् होइन। एउटा त्यो हिसाबले भन्दाखेरि पनि तपाईँले आफ्नो आइडेन्टिटी बनाउँछु भन्ने हिसाबले आउनु होला। किन भनेपछि मान्छेलाई जीवनमा भनेको एउटा चाहिँ टाइम होइन, एउटा चाहिँ उमेर चाहिँ एकदमै, र अर्को चाहिँ पैसा एकदम त्यसको चाहिँ सदुपयोग ठिक ठाउँमा भएन भने चाहिँ पछुताउनु बाहेक त्यसको विकल्प केही पनि हुँदैन। त्यसले गर्दाखेरि धेरैपल्ट सोचेर आउनु होला होइन। अब जब मैले त्यही भन्छु तपाईँलाई, अलिकति पोजिटिभ भएर बरु प्र्याक्टिस गरेर तपाईँको दक्ष केमा छ होइन, त्यसमा चाहिँ लाग्नु होला। त्यही भनेर चाहिँ रिक्वेस्ट गर्न चाहन्छु।
तिम्रो त्यो हँसिलो मुहारको झझल्को जब आउँदा, तिम्रो त्यो हँसिलो मुहारको झझल्को जब आउँदा, बिछोडका कुरा कल्पिन थाल्छन्, बिछोडका कुरा कल्पिन थाल्छन्। तिम्रो तस्बिरले चित्त बुझाउँदा, तिम्रो तस्बिरले चित्त बुझाउँदा।
नयाँ कलाकारहरूलाई जुन सङ्गीत क्षेत्रमा आएर आफ्नो नामलाई अझै उच्च बनाउन चाहनुहुन्छ उहाँहरूलाई चाहिँ अब पोजिटिभ रहनको लागि र आफ्नो दक्षता अनुसार काम अगाडि लगाउनको लागि उहाँले यसरी सजेस्ट गर्नुहुन्छ है, सल्लाह दिनुहुन्छ हाम्रो निमाजी। सो बी पोजिटिभ भन्नुहुन्छ र यो पुराना गीतहरूलाई चाहिँ ताजापन गराउने क्रममा उहाँले पनि गाइसक्नु भएको छ रिमेक गरेर, र अन्य रिमेक गर्ने व्यक्तिहरू जुन गायकहरू हुनुहुन्छ उहाँलाई पनि त्यस्तै तरिकाले उहाँले सल्लाह सुझाव दिनुभएको छ र पुराना जुन गायकहरू हुनुहुन्छ उहाँलाई पनि उहाँले सम्मान दर्शाइसक्नु भएको छ। यो कुरालाई हामीले पोजिटिभली नै लिनुपर्छ भन्ने हामीलाई लाग्दछ र हामी त्यो पनि रिक्वेस्ट गर्छौँ। र यति हुँदा अब हङकङको यति बेला चाहिँ अलिकति साँझ पख जाडो जाडो छ होइन निङमाजी, र साथमा हुनुहुन्छ। तपाईँलाई मिङ्वा शेर्पा भनेर चिनाउने गीत चाहिँ सुनिहालौँ न त यही मौकामा।
हुन त काम गरेपछि तपाईँलाई भनौँ न, तपाईँको घर भनौँ न, फर इक्जाम्पल मैले 3-4वटा एल्बम निकालेँ अहिलेसम्ममा, तर पनि मैले खासमा फर्स्टमा निकाल्दाखेरि मेरो फर्स्ट एल्बमको एकदमै माया लाग्छ, जुन एल्बम ठिकै मात्रै चल्यो अथवा चलेन, त्यसरी लिँदा नो प्रब्लम। एउटा गीत थियो यथार्थमा एल्बमबाट, तिम्रो मायाले डोर्यायो मलाई त्यही भुमरीमा, जसमा शब्दसँग थियो मेरो आफ्नै दाइ दावा छिरिङको, जो चाहिँ अहिले अमेरिकामा हुनुहुन्छ, एउटा सेफको लेभलमा हुनुहुन्छ उहाँ। त्यो गीत खास मेरो ओरिजिनल मिङ्वा शेर्पालाई चिनाउने एउटा फर्स्ट प्लेटफर्मको एउटा सपोर्टको रूपमा चाहिँ त्यो गीत हो। तर पनि अब मिडियामा चाहिँ के छ प्रचलन भनेपछि तपाईँको मिडियाबाट नदेखेको गीत, टिभीबाट नदेखेको गीत, एफएमबाट नसुनेको गीतलाई चाहिँ त्यति प्रायोरिटी नदिने होइन, गीत राम्रै भए पनि त्यस्तो अलिक प्रचलन छ, फेसन छ एउटा, त्यो हिसाबले पनि भनौँ होइन। जस्तै मेरो चाहिँ जब मेरो दोस्रो एल्बम फिल भन्ने चाहिँ एल्बम चाहिँ बजारमा आयो music.comबाट, जुन एल्बममा चाहिँ छमछम तिमीले पाउजु बजाउँदा, गाँजलु आँखाले झनै मस्केर हेर्दा, जस्तै छम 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 तिमीले पाउजु बजाउँदा, गाजलु आँखाले झनै मस्केर हेर्दा भुतुकै भए, एउटा गीत। त्यस्तै गरेर चाहिँ नमुना बनाइदियो पागल प्रेमीको, जुन बाटोमा माया लायो त्यही बाटो नै भुलिदियो, आँसु झर्दिन म रुन मलाई पुगिसक्यो, यो तिनवटा गीत चाहिँ मेरो एकदम हतियारको रूपमा मिङ्मा शेर्पालाई जुन गीतले चिन्नु छ, यी तिनवटा गीतहरू हो खासमा चाहिँ होइन। मैले यसरी ठोकुवा भनेर भन्नुपर्छ।
नमुना बनाइदियो पागल प्रेमीको, नमुना बनाइदियो पागल प्रेमीको, जुन बाटोमा माया लायौ त्यही बाटो नै भुलिदियो, नमुना बनाइदियो पागल प्रेमीको।
यो सबै तिनटै एल्बम जुन तिनटै गीतहरू जो एकदमै चर्चित रह्यो र मिङ्मा शेर्पा भनेर बजारमा दर्शकहरूको माझमा उहाँलाई चिनाउन सफल भयो, यी सबै गीतहरू फिल एल्बमबाट होइन?
हजुर हजुर
अनि अब अर्को नेक्स्ट आउँदैछ फिल एगेन होइन?
हजुर।
यो कहिलेसम्ममा आइपुग्छ यो?
कहिलेसम्म भन्दाखेरि पनि यसको मैले मेरो रियाज म्युजिकबाट चाहिँ एल्बम निस्केको र नेपालमा मैले रिलिज गरेको छैन। मैले के चाहिँ रिलिज गरेँ भनेपछि एफएममा गीत रिलिज गरेँ, टिभीबाट भिडियो रिलिज गरेँ र कतिपय टिभीको काउन्टडाउनमा पनि आफ्नो हिसाबले पुगेको छ होइन। र अब हङकङको लागि अलिकति नयाँ हुनसक्छ, तर युट्युबबाट तपाईँले पाउन सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। त्यो गीत गाएर सुनाउन चाहन्छु फिल अगेनबाट, जसमा शब्द सङ्गीत मेरो अनि हाम्रो एकजना मिल्ने साथी हुनुहुन्छ उत्तम श्रेष्ठ, हाम्रो दुईजनाको कम्बाइन वर्क छ यसमा चाहिँ। गीतको बोल यस प्रकार छ। आऊ मिली गाउन गीत, सँगसँगै भाँचौन कम्मर, दुई दिनको जिन्दगीमा मरिलानु के नै छैन, के नै छ र, दुई दिनको जिन्दगीमा मरिलानु के नै छ र, आऊ मिली गाउन गीत।
वा गीतको शब्द यति मिठो छ, अब तपाईँको स्वर थपेपछि त अब के भन्नु है। ल शुभकामना छ।
धन्यवाद। र फर्स्टमा यो गीत अलिकति गाएर गुनगुनाएर सुनाउन चाहन्छु। आऊ मिली गाउन हो गीत, सँगसँगै भाँचौन कम्मर, दुई दिनको जिन्दगीमा मरिलानु के नै छ र, आऊ मिली गाउन हो गीत। Thank you very much. र सर्वप्रथम हङकङमा मेरो तिनपल्ट भनेर भन्न चाहन्छु र यो तेस्रोपल्ट भयो। र फर्स्ट टाइममा मलाई चाहिँ तनहुँ समाज, त्यस्तै गरेर दोस्रो समयमा चाहिँ
तनहुँ समाज तमु एसोसिएसन होइन, मलाई याद छ,
तमु एसोसिएसनले बोलाउनु भएको हो होइन। म उहाँहरूलाई एकदमै अहिले पनि मेरो यो तेस्रोपल्ट भए पनि म उहाँहरूलाई चाहिँ एकदमै मुरी मुरी धन्यवाद दिन चाहन्छु होइन। मेरो स्टार्टिङ फेजमा उहाँहरूले नै मलाई पुलअप गर्नुभएको, तान्नु भएको, so thank you very much भनेर भन्न चाहन्छु। र अहिलेको हाम्रो तेस्रोपल्टको कार्यक्रममा चाहिँ जस्तै हाम्रो मिस हङकङ नेपालद्वारा अर्गनाइज्ड आयोजित कार्यक्रम रहेको छ, के अरे यात्रा अ म्युजिकल जर्नी।
मिस हङकङ नेपाल।
र यसमा पनि स्पेसल म धन्यवाद दिन चाहन्छु हाम्रो प्रदीप थापा दाजुलाई, त्यसै गरेर चाहिँ क्यारन अनि स्यारनलाई एकदमै धन्यवाद दिन चाहन्छु। र जति पनि मेम्बरहरू हुनुहुन्छ, सपोर्टर्सहरू हुनुहुन्छ र जति पनि मिडियाहरू हुनुहुन्छ हाम्रो कार्यक्रमलाई सफल बनाउनको निम्ति आउनु भएको छ, उहाँहरूलाई एकदम धन्यवाद दिन चाहन्छु। र के भन्न चाहन्छु भनेपछि यो कार्यक्रममा मेरो तेस्रोपल्ट भयो, म आफ्नो हिसाबले खुसी छु। तर म यहाँ त्यो मेरो तेस्रोपल्ट भन्दाखेरि पनि जुन हिसाबले हाम्रो सोनाम पाखरिन जो चाहिँ एउटा राम्रो भिजे र अहिले आएर गायक पनि हुनुभएको छ, त्यस्तै गरेर चाहिँ अर्को राम्रो पर्सनालिटी भएको चाहिँ गायक, ह्यान्डसम गायक भिसन योन्जन, उहाँको पहिलोपल्ट चाहिँ हङकङमा र म चाहिँ उहाँहरूको लागि पहिलोपल्ट उहाँले जुन एउटा चाहिँ कदम राख्नु पाउनु भएको छ हङकङको लागि होइन, त्यसमा चाहिँ म एकदमै खुसी छु कि एकदमै म I'm very much happy and एकदम सेटिस्फाई। किनभनेपछि नयाँ नयाँ कलाकारले पनि होइन सुरुवात सबैको जिरो लेभलबाटै हुन्छ, त्यसरी सुरुवात गर्ने चाहिँ उहाँहरूले चाहिँ एउटा भनौँ उहाँहरूको अब्रोडको लागि चाहिँ कार्यक्रम चाहिँ हङकङ नै हो फर्स्ट टाइम, अहिलेसम्म उहाँको फर्स्ट टाइम हो लाइफको। त्यसले गर्दाखेरि पनि म भेरी मच ह्याप्पी, किनभने चाहिँ उहाँहरूलाई हेरेर म मेरो बेलाको त्यो क्षणलाई हुन्छ नि, आजभन्दा 5-6 वर्ष अगाडि त्यो बेलालाई म फिल गर्छु। म जस्तै म अमेरिका गएँ होइन, फर्स्ट टाइममा त्यो जुन एक्साइटमेन्ट थियो म ठ्याक्कै म आफूलाई राखेर फिल गर्छु। र thank you very much हाम्रो अर्गनाइजर टिमहरूलाई म एकदम धन्यवाद दिन चाहन्छु। र नेपाली जति पनि हाम्रो हङकङवासीहरू हुनुहुन्छ, जसले चाहिँ हङकङमा बसेर नेपाली म्युजिकलाई होइन, हाम्रो लोकसङ्गीत पप होस् रक होस्, एकदमै हाम्रो हरेकले माया गर्नुहुन्छ। र जुन हिसाबले चाहिँ हाम्रो आर्टिस्टहरूले पनि टाइम टु टाइम हङकङ फेरि घुम्न आउने र आउने पनि मौका, प्लस चिनजानु हुने मौका र केही हदसम्म आर्थिक आय हुन्छ नि, आर्थिक आर्जन गर्ने भनौँ, आय आर्जन गर्ने मौका पनि पाउनु भएको छ होइन। एउटा एक किसिमको एकदमै ठुलो सहयोग र माया हो। र अर्को कुरा चाहिँ जुन चाहिँ हाम्रो नेपालमा पनि रेमिटेन्स जान्छ होइन, त्यसको लागि चाहिँ समस्त हाम्रो हङकङवासी लगायत जति पनि विदेशमा बस्नुहुने हाम्रो नेपालीहरूमा चाहिँ मेरो एकदमै भित्र हृदयदेखि नै एकदमै यहाँहरूलाई एकदमै मुरी मुरी धन्यवाद दिन चाहन्छु।
Hey, hey, yeah. Whoa. सोझिहान त्यो तिर मुटुमा परे गरी बेबी नजाऊ न तर्केर मन नै घायल पारी। It's a typical folk song, Nepali folk song. सोझिहान त्यो तिर मुटुमा परे गरी नजाऊ न तर्केर मन नै घायल पारी मा बेबी। सोझिहान त्यो तिर मुटुमा परे गरी बेबी नजाऊ न तर्केर मन नै घायल पारी। माया तिमी मेरो म तिम्रो जुरीला, माया तिमी मेरो म तिम्रो जुरीला। हो मेरी सानीमा आमाको बहिनी, हे आमाको बहिनी बाबुको सानी, मेरी सानीमा जामा जामा जाली रुमाल सुपानीमा सानी, मेरी सानीमा जामा जामा जाली रुमाल सुपानीमा, फेरि जामा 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 जाली रुमाल सुपानीमा हो।
यति धेरै कुराहरू एकदमै राम्रो राम्रो कुरा गर्नुहुने मिङ्वा शेर्पा हाम्रो गायक हुनुहुन्छ, पप गायक। र तपाईँको अब जति तपाईँको भोइस मिठो छ, तपाईँको विचार पनि त्यति नै मिठो रहेछ भन्ने हाम्रो अनलाइन दर्शकहरूले पनि थाहा पाउनुभयो, मैले पनि थाहा पाएँ, खुसी लाग्यो। तपाईँको यस्तै अझै उत्तरोत्तर प्रगति हुँदै जाओस् भन्ने म शुभकामना दिन चाहन्छु। र तपाईँले चाहिँ अब तपाईँको अमेरिकाबाट तपाईँको साङ्गीतिक यात्रा पहिलोचोटि सुरु भयो, त्यसपछि अन्य विदेश यात्राहरू पनि थुप्रै भयो होला होइन, अनि त्यहाँबाट नेपालभित्र नेपाल बाहिर पनि तपाईँको यात्रा थुप्रै भयो। अब यति धेरै गीत पनि गाइसक्नुभयो, यात्रा पनि विदेश यात्रा थुप्रै भयो, सबैलाई एकदम साङ्गीतिक तिर्खा पनि मेटाइसक्नु भएको मान्छेले एवार्डहरू सम्मानहरू पनि त पाइसक्यो होला नि कति, यसो बताइदिनुहोस् न।
मेरो सम्मान भन्ने बित्तिकै मलाई के कुरा याद आउँछ भनेपछि एउटा चाहिँ best pop male vocal of the year भनेर चाहिँ इमेज च्यानलमा जुन हाम्रो अवार्ड हुन्छ, आजभन्दा 4 वर्ष अगाडि हुनुपर्छ, 3-4 वर्ष अगाडि अथवा 5 वर्ष जस्तो भयो होला। Best pop male vocal of the इयरमा चाहिँ मैले त्यो उपाधि हासिल गरेको थिएँ र जसमा चाहिँ कम्पिटिटरको हिसाबले चाहिँ राम्रो राम्रो कलाकारहरू चाहिँ मसँग हुनुहुन्थ्यो, सिनियर कलाकारहरू नै हुनुहुन्थ्यो होइन। र त्यो हिसाबमा म एकदम खुसी भएँ। त्यो मात्रै नभएर चाहिँ त्यसमा म एकदमै प्राउड गर्छु आफूले आफूलाई। र त्यो एउटा भएर अर्को चाहिँ जति पनि नोमिनेसनहरूमा बढी परेँ होइन, त्यो चाहिँ त्यो अवार्डहरू पाउनु र नोमिनेसनमा पर्नु भनेको चाहिँ एक किसिमले पोजिटिभ र एक किसिमको चाहिँ ऊर्जा थपिने रहेछ आर्टिस्टमा चाहिँ, एउटा पोजिटिभनेस आउँदो रहेछ होइन। त्यो हिसाबले चाहिँ एकदम राम्रो। तर पनि अब अवार्डै पाउनुपर्छ भन्ने हिसाबले काम गर्नु भन्दाखेरि पनि सेटिस्फ्याक्सनको हिसाबले होइन, एउटा पोजिटिभ भएर हेल्दी कम्पिटिसनको हिसाबले चाहिँ हामी अगाडि बढ्नुपर्छ। यो कुरा चाहिँ पछि जब मैले अब म्युजिकमा लड्दै आएँ, भनौँ न भिज्दै आएँ, तब मात्र मैले फिल गरेँ कि अवार्ड भनेको ठुलो कुरा होइन, तर काम दर्शकको एक्ज्याक्टली दर्शकको माया त्यो होइन, प्रेम ठुलो कुरा हो, अनि काम कति गर्नुभएको छ होइन, त्यो ठुलो कुरा, त्यो चाहिँ मैले फिल गरेँ।
दर्शकको माया ठुलो हो, काम ठुलो हो।
र पछाडि आएर अरूभन्दा नि ठुलो सम्मान चाहिँ अमेरिकामा चाहिँ हाम्रो शेर्पा, अब हुन त म फर्स्टमा नेपाली भनेर चिनाउन चाहन्छु आफूलाई, र सबै नेपालीहरूलाई आफ्आफ्नो जात एउटा पहिचान पाएको हुन्छ, जसमा म मिङ्वा शेर्पा भइहालेँ। र अमेरिका जाँदाखेरि चाहिँ हाम्रो शेर्पा कितुकहरूले चाहिँ हुन्छ नि, शेर्पा कितुकले आयोजना गरेको कार्यक्रममा चाहिँ विभिन्न भनौँ न दाजुभाइहरू आउनुभएको थियो होइन, अरू अरू जातको दाजुभाइहरू पनि आउनुभएको थियो। र त्यसै बेला नै हाम्रो अमेरिकाको न्युयोर्कको सेनेटर, नेपालीमा हामी सांसद भन्छौँ होइन, जोन डी स्याबिनी, उहाँबाट चाहिँ recognition letter for bringing Nepali music in the world भनेर चाहिँ उहाँले एउटा सम्मानपत्र चाहिँ मलाई दिनुभयो उहाँको हातबाट। र त्यो हिसाबमा म त्यो भनेको मेरो लागि एकदमै अमूल्य चिज, मेरो पैसा भन्दाखेरि पनि हुन्छ नि, मेरो नाम भन्दाखेरि पनि ठुलो कुरा चाहिँ त्यो रहेको जस्तो मलाई लाग्छ होइन। र म त्यो कुरामा चाहिँ एकदम खुसी छु। त्यस्तै हो, सबैजनाले भनौँ न पाओस् चाहिँ यही विस गर्न चाहन्छु।
तपाईँको अब हाम्रो मिङ्वा शेर्पाज्यू अब साङ्गीतिक क्षेत्रमा यति लामो यात्रा तय गरिसक्नु भएको छ, अब ह्यान्डसम पनि हुनुहुन्छ, स्वरको पनि धनी हुनुहुन्छ, विचारको त अति नै धनी हुनुहुँदो रहेछ, आज थाहा पाइयो होइन, यहाँ अब अगाडि नै प्रत्यक्ष तपाईँसँग भेटेर र हाम्रो अनलाइन दर्शकहरूले पनि पाइसक्नुभयो। अनि तपाईँको यो वैवाहिक जीवनमा पनि बाँधिसक्नु भएको अवस्था छ, के कसो हो यसो हामीलाई पनि बताइदिनुहोस् न हाम्रो दर्शकहरूलाई।
अब यसरी जस्तै मलाई तपाईँले क्यामेरामा अहिले इन्टरभ्यू दिइराखेको हेर्नु भएको छ, अब हेर्दाखेरि अलिकति कद सानो, अलिकति चक्लेटै, आज भर्खरै मैले जुङ्गादारी पालेर यति बनाएको थिएँ, त्यो सबै खौरेको, त्यसको रहस्य पछि भन्छु। हेर्दाखेरि सानो भए पनि 33 वर्षले छोइसकेको मान्छे म होइन, 12 वर्ष भयो इन्डस्ट्रीमा लागेको होइन। र के भनेपछि मेरो चाहिँ अब सबैले जीवनमा एकपल्ट बिहा गर्नुपर्छ, एउटा यो नगरी नहुने एउटा जीवनको के अरे एउटा एक किसिमको त्यो चाहिँ लक्ष्य जस्तो हुने रहेछ मान्छेको लाइफमा। पहिला पहिला चाहिँ मैले सोच्थेँ कि म अब बिहा नै सायद अलिक ढिला गर्छु होला अथवा गर्दिनँ होला भन्ने चाहिँ त्यो हुन्थ्यो। किनभनेपछि अब यसमा पनि लागेँ, अलिकति नामसाम आयो होइन। अब मैले बिहा गरेँ भने मेरो फ्यानहरू घट्छ, मेरो गीत कसले सुन्छ त, मलाई कसले मन पराउँछ, मेरो क्रेज घट्छ भन्ने हिसाबको त्यो मेन्टालिटी त्यो अब एउटा काँचोपना, एउटा उमेर सानोले पनि रहेछ। र जब बुझ्दै आएँ मैले फिल गरेँ बिहा होइन, त्यो अब बिहा गर्छु भन्ने पनि भएन।
होइन रहेछ।
मेरो चाहिँ एकजना पहिला साथी थियो, अनि बिस्तारै उहाँसँग चाहिँ मेरो अब खासमा चाहिँ हाम्रो स्कुल एउटै थियो, मभन्दा 2 ब्याच जुनियर थियो। त्यो बेला मैले अलिक जिस्काउँथेँ, अलिकति ब्ल्याक ब्युटी हुनुहुन्थ्यो होइन। अनि पछाडि एसएलसी दिएको त्यस्तै तपाईँको 10-12 वर्ष पछाडि चाहिँ एकजना हाम्रो साथी हुनुहुन्छ होइन, मोडल हुनुहुन्छ, उहाँको बिहाको पार्टीमा चाहिँ फेरि भेट भयो।
म भर्खरै अमेरिका चाहिँ कार्यक्रम गरेर फर्केको थिएँ। अनि त्यो बेलामा अलिकति मैले अलिकति कुरा गर्ने मौका पाएँ र बिस्तारै बिस्तारै उहाँको नम्बर मैले पाएँ मेरो अर्को साथीहरूको थ्रुबाट। अनि एज अ फ्रेन्डको हिसाबले मैले उहाँसँग के छ कसो छ भनेर चाहिँ हुन्छ नि, उहाँको अफिसमा जाने अथवा उहाँको अफिसमा जाने, अनि उहाँ पनि मसँग अब लाइक कहिलेकाहीँ चाहिँ बाहिर टीहरू खान जाने, यसो गफहरू गर्ने। त्यो बेलामा जस्तै यहाँले मेरो विचार भर्खरै हाम्रो श्रोतालाई भन्नुभयो कि तपाईँको विचार पनि राम्रो भनेर, त्यस्तै मेरो मिसेसलाई चाहिँ त्यति बेला चाहिँ हामी उसको दिमागमा र मेरो दिमागमा एकअर्काप्रति त्यो किसिमको सोचाइ नै छैन, लाइक हुन्छ नि फाइदा खाने अथवा फ्युचरमा उसँग बिहा गर्छु, मेरो बुढा हुन्छ मेरो बुढी हुन्छ, त्यो केही थिएन। बस यति मात्रै, यसरी नै हाम्रो एट्र्याक्सन हुँदै गयो कि यति क्लोजनेस हुँदै गयो कि पहिला हामी फ्रेन्ड थियौँ, जस्तो फ्रेन्ड नर्मल फ्रेन्ड, त्यस पछाडि गुड फ्रेन्ड बेस्ट फ्रेन्ड हुन्छ नि, त्यसपछि क्लोज फ्रेन्ड भयौँ कि। अनि एकअर्काको हामी एकदम केयरिङ गर्थ्यौँ होइन। त्यसले गर्दाखेरि पनि त्यो कुरालाई एकदमै मन परायो हामीले होइन, आफ्नो एकअर्काको विचार मिल्यो हाम्रो। अनि त्यहाँ गएर चाहिँ अब मेरो मिसेस सिंह ठकुरी होइन, एडभोकेट हुनुहुन्छ, लयर हुनुहुन्छ, वकिल। म परेँ शेर्पा तर सिङ्गर, ठ्याक्कै ठ्याक्कै अपोजिट। यसलाई चाहिँ अब भनौँ न नेपालमा, अब नेपालको परिप्रेक्ष्यमा जातिहरूको यो विवाह बन्धनको कुरा गर्ने हो भने यहाँ टोटल अपोजिट हो, किनभने सिंह ठकुरी र शेर्पा भनेको त होइन टोटल अपोजिट हो नि। त्यसले गर्दाखेरि अब यो चाहिँ गिनिज बुकमा लेख्दा पनि फरक पर्दैन। तर पनि एकदमै माया गर्छु म मेरो मिसेसलाई, रेस्पेक्ट पनि गर्छु।
अनि तपाईँहरूको विवाह चाहिँ कति वर्ष अगाडि भयो? अहिले 3 वर्ष।
3 वर्षमा लाग्यो
अहिलेसम्म 2जना मात्रै हुनुहुन्छ होइन?
अहिलेसम्म दुईजना,
अब 3जना कहिले हुने?
तिनजनाको लागि अलिकति विचारै गर्नुपर्ने हुन्छ।
अनि तपाईँको मिसेसको पुरा नामसहित उहाँ अहिले के गर्दै हुनुहुन्छ यसो बताइदिनु।
मेरो मिसेसको पुरा नाम रीता सिंह ठकुरी, उहाँ चाहिँ नारायणथानबाट हुनुहुन्छ, पेसाले वकिल। वकिल भन्दाखेरि पनि हालसालै उहाँले पास गर्नुभएको हो होइन। र उहाँ जस्तै कमर्सियली उहाँ त्यो हिसाबले चाहिँ वकिलको पेसामा हुनुहुन्न, तर पनि अब एक दुईवटा चाहिँ काम गर्ने हिसाबले चाहिँ हामी काम गर्नुहुन्छ होइन। त्यो त्यस्तो रहेको छ भनौँ न, एकदम अचम्मै किसिमको छ कि भनिहालेँ नि। अब मेरो बुढीलाई म बिहा त्यति बेला उसलाई म बिहा गर्छु, मलाई उसले बिहा गर्छ भने त एक रति पनि थिएन दिमागमा, त्यो म आफै पनि अचम्म छु।
ल, एक रति नभएको कुरा यस्तै हुन्छ संसारमा है। बिहा बन्धनमा बाँधिसक्नु भएपछि तपाईँहरूको बिहा दाम्पत्य जीवन सुखमय होस्। हामी अनलाइन भिडियो म्यागजिन jpthk.com परिवारको तर्फबाट र अनलाइन श्रोताहरूको तर्फबाट, दर्शकहरूको तर्फबाट तपाईँलाई शुभकामना टक्राउन चाहन्छु, बधाई दिन चाहन्छु। अनि तपाईँ चाहिँ के गर्दै हुनुहुन्छ त नि आजभोलि? अब अहिले त हङकङमा अब यो सङ्गीतको यो अहिले दुनियाँमा हुनुहुन्छ हङकङमा अब कार्यक्रमको लागि, यसबाहेक तपाईँ अरू केही तयारीमा हुनुहुन्छ कि?
जस्तै कलाकारको हिसाबले एउटा नाम माया सम्मान पाएँ, केही हिसाबमा आर्थिक पनि आर्जन गर्ने मौका पाएँ मैले होइन, त्यो आफ्नो ठाउँमा छ। तर त्यो मात्रै नभएर सधैँ अब जस्तै कतिपय राम्रो राम्रो आर्टिस्टहरू पनि भनौँ न देशको स्थिति, एउटा परिस्थिति, राजनीतिकको एउटा उथल पुथल हुन्छ नि, त्यसले गर्दाखेरि त्यो देशभित्रको जुन एउटा फ्रस्ट्रेसनले गर्दाखेरि भनौँ न बेरोजगारी बढ्ने एउटा त्यो आफ्नो ठाउँमा छ, लोड सेडिङ आफ्नो ठाउँमा छ होइन। त्यो दोस्रो के अरे देशको धनी मतलब जलस्रोतमा, तर पनि बिजुलीको कमी छ हाम्रो देशमा, विविध धेरै कुराहरू छ क्या हाम्रोमा एकदमै कमी कमजोरी भएकोहरू। त्यसको कारणले गर्दाखेरि पनि हाम्रो धेरैजना राम्रो राम्रो कलाकारहरू चाहिँ विदेश पलायन हुनुभएको छ। बिचमा मेरो पनि आएको थियो, तर पनि अब मैले यसो सोचेँ होइन, अझै पनि ठिकै छ, आर्थिक हिसाबले आफूलाई त्यति आफू मतलब स्ट्रङ नभए पनि अझ म लडेर हेर्छु होइन, अझ म मेरो म्युजिक इन्डस्ट्री म्युजिक करियरलाई चाहिँ अझ बढाएर हेर्छु, अझ म मासमा छरेर जान्छु भन्ने हिसाबले चाहिँ ठिकै छ, म जे हुन्छ देखा जाएगा भनेर चाहिँ त्यो हिसाबले भन्ने हिसाबले चाहिँ अहिले पनि म म्युजिकमै छु।
आफ्नै देशमा गर्छु
र एमआर कम्पनी भनेर चाहिँ हुन्छ नि, अहिलेको स्थिति यस्तो स्थिति म्युजिक मार्केट त्यति राम्रो छैन नेपालको होइन अहिले।
तर पनि साहस गर्नुभएको छ।
हजुर, त्यस्तो अवस्थामा कम्पनीहरू बन्द भएर जाने अवस्थामा पनि मिङ्वा शेर्पाले चाहिँ एउटा कमर्सियल कम्पनी होइन, तर होम प्रडक्सनको हिसाबले गर्ने हिसाबले चाहिँ आफ्नै एल्बम पनि निकाल्ने र राम्रो आर्टिस्ट जो छ जसलाई चाहिँ आफूले गर्नुपर्छ होइन, मिडियामा सपोर्ट गर्नुपर्छ भन्ने हिसाबले उहाँहरूको चाहिँ एल्बम पनि निकाल्ने र देशभित्र बाहिर कार्यक्रमहरू आयोजना गर्ने होइन, आर्टिस्ट कोअर्डिनेट गर्ने, यो कन्सेप्टले चाहिँ मैले एमआर कम्पनी इस्टाब्लिस गरिसकेको छ। भर्खरै भयो त्यो, 6 महिना जस्तो मात्रै भयो मैले रेजिस्टर गरेको। सो अहिले त्यो कम्पनीको प्रोसेस, कामको प्रोसेसमा छु। त्यही हो।
अनि यहाँ हङकङबाट अब फर्किने बित्तिकै तपाईँको अन्य कतैमा कतै जाने प्रोग्रामहरू त्यस्तो केही बनेको छ कि योजनाहरू?
यहाँबाट तत्कालै 5-6 तारिक हाम्रो एन्डिङ प्रोग्राम हुँदैछ होइन, ब्रन्च क्लब कजवेबेमा, ठ्याक्कै टाइम स्क्वायरको अपोजिटपट्टि, टाइम 8 बजे होइन। त्यसमा चाहिँ हाम्रो आयोजकहरू हुनुहुन्छ मिस नेपाल हङकङ हुनुहुन्छ र त्यसमा यहाँ सकेसम्म यहाँहरू आउनु होला होइन, एकदमै मनोरञ्जन गरौँला हामी। र त्यसको लगतै म चाहिँ 7 तारिक नै फर्किहाल्नु पर्ने छ, एउटा चाहिँ किनभने राम्रो कामको निम्ति, एउटा धर्मको निम्ति, एउटा सोसियल कामको निम्ति चाहिँ हाम्रो सिक्किममा चाहिँ अस्ति जुन अर्थक्वेकले होइन, भूकम्पले चाहिँ जति पनि क्षतिग्रस्त घरहरू भयो अथवा जीवन अस्तव्यस्त भयो होइन, मानव जिन्दगीहरू अस्तव्यस्त भयो, त्यो उहाँहरूको लागि होइन, उहाँहरूको लागि एउटा राम्रो हिसाबले, एउटा सपोर्ट हुने हिसाबले चाहिँ फन्ड रेजिङ कार्यक्रमको लागि चाहिँ त्यहाँनिर कार्यक्रम हुँदैछ, कार्निभल प्रोग्राम हुँदैछ। त्यसको निम्ति चाहिँ धेरैजना राम्रो राम्रो आर्टिस्टहरू नेपालबाट होइन, विदेशबाट पनि आउँदै हुनुहुन्छ र त्यो बिचमा एउटा भाग्यमानी कलाकार मिङ्वा शेर्पा परेको छ। र यसमा चाहिँ हाम्रो पैसाको लागि होइन, एउटा फ्रिली सहयोगको लागि चाहिँ कार्यक्रमको लागि गइदिने भन्ने हिसाबले जसरी भए पनि म चाहिँ 7 तारिक चाहिँ यहाँबाट उड्नै पर्ने भएको छ।
उड्नै पर्ने।
सो एकदम राम्रो ठाउँ पनि रहेको छ सिक्किम। तपाईँ यदि जानुभएको छ होला, जानुभएको छ भने पनि जानुहोस्, एकदमै राम्रो ठाउँ छ। त वेल म्यानर, एकअर्कालाई नठग्ने होइन। हाम्रो नेपालीहरूको त हुन त प्रायःको होइन, तर पनि त्यो एक किसिमको त्यो मजबुरीले गर्दाखेरि एकअर्कालाई चाहिँ टेकेर अगाडि बढ्ने खालको चाहिँ त्यो छ, त्यस्तो छैन त्यहाँनिर होइन, एकदमै पोजिटिभ हुनुहुन्छ उहाँहरू। सो त्यो ठाउँमा हामी सबैजना जानैपर्छ है।
उहाँ चाहिँ अब छिटै नै आफ्नो प्रोग्राम, यो कार्यक्रम हङकङको कार्यक्रम सकेपछि लगत्तै उहाँ सिक्किम जाँदै हुनुहुन्छ। त्यसमा चाहिँ विथ फ्यामिली पनि होला।
हजुर, मेरो मिसेसलाई फ्यामिली भन्दाखेरि मिसेस एउटै बाँकी छ, मिसेसलाई लिएर जाने, अनि त्यस्तै गरेर अर्को एकजना भाइ अथवा साथी, एकजना नयाँ सिङ्गर हुनुहुन्छ, उहाँलाई पनि प्रमोसनको निम्ति चाहिँ लिएर जाने भन्ने त्यो भयो। र यसमै जोड्न चाहन्छु कि एउटा चाहिँ फन्ड रेजिङ मात्र नभएर चाहिँ एकछिन,
पर्यटन प्रवर्धन।
फन्ड रेजिङ कार्यक्रम मात्र नभएर चाहिँ पर्यटन प्रवर्धनको निम्ति हुन्छ नि, उहाँहरूलाई टुरिज्म एट्र्याक्सनको निम्ति, किनभनेपछि जुन अर्थक्वेक भयो होइन, त्यसले गर्दाखेरि क्षतिग्रस्त भयो भनौँ न, ठाउँहरू बिजोग भयो र त्यो त अब फैलिन्छ होला, अनि त्यसले गर्दाखेरि टुरिज्म एकदमै घटेको रहेछ। त्यसले गर्दाखेरि पनि उहाँहरूलाई अलिकति एट्र्याक्सन, एउटा पोजिटिभनेस चाहिँ पोजिटिभ बनाउँ भन्ने हिसाबले गराउनको निम्ति चाहिँ यो कार्यक्रम चाहिँ आयोजना गरिएको रहेछ। सो धेरैजना धेरै एनजिओहरू हुनुहुन्छ, 250 कि 200 कतिवटा भन्दैछ। सो हामी एकदमै जुटेर लाग्नुपर्ने लागिरहेका छौँ भनौँ न।
ल, त्यो कार्यक्रमको साथै यहाँ हङकङमा अब छिट्टै नै हुन गइरहेको यो कार्यक्रमको लागि समेत तपाईँलाई चाहिँ धेरै धेरै शुभकामना दिन चाहन्छु कार्यक्रम सफलताको लागि। र जाँदा जाँदै अब तपाईँले चाहिँ अब धेरै समय हामीलाई दिनुभयो, तपाईँको व्यस्तताको बावजुद पनि यसको लागि अनलाइन भिडियो म्यागजिन jpthk.com को तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
र मेरो तर्फबाट पनि यहाँ jpthk.com Ritaji, यहाँ मान्छे पनि राम्रै, यहाँको स्वर पनि मिठो होइन, उहाँ हाँस्दा झनै राम्रै, एकदम तपाईँ साँच्चै पनि तपाईँ ब्युटिफुल हुनुहुन्छ र तपाईँको सोच पनि राम्रो छ।
hk.com
मलाई जहाँसम्म मैले तपाईँलाई त्यस्तै हिसाबले हामी नजिक त भएको छौँ, तर पनि एउटा हुन्छ नि कहिलेकाहीँ त्यस्तो लाग्दैन रहेछ आफूलाई। त्यो भएर जति पनि हाम्रो विदेशमा हुनुहुने नेपालीहरू, जति पनि हाम्रो हङकङमा हुने नेपालीहरू हुनुहुन्छ होइन, एउटा नेपाली म्युजिकलाई माया गरेर चाहिँ एउटा चाहिँ अन्तर्राष्ट्रिय स्तरमा पुर्याउने कोसिसमा हुनुहुन्छ र कलाकारहरूलाई माया गर्ने तपाईँहरूको जुन एउटा एक किसिमको यो सपोर्टनेस छ, त्यसको लागि एकदमै हाम्रो तर्फबाट एकदमै धन्यवाद। र अर्को कुरा के भन्न चाहन्छु भनेपछि मैले अस्ति हाम्रो यो तामाङ समाजको कार्यक्रममा जाँदाखेरि चाहिँ त्यहाँ लोक गायकहरू थियो, तर पनि मैले पाएँ कि त्यहाँनिर पप सुन्ने गायकहरू, रक गीत सुन्ने, मतलब रक गीत सुन्ने दर्शक श्रोताहरूको पनि मास त्यहाँनिर उत्तिकै थियो कि हौ। यो तरिकाले चाहिँ हामी जानुपर्छ। त्यस्तै गरेर चाहिँ एकअर्कामा पोजिटिभहरू हामी अगाडि बढ्दाखेरि सुनमा सुगन्ध थपिन्छ र हाम्रो कार्यक्रममा पनि हामी टोटली पप भन्दाखेरि जे जस्तै हो भने हाम्रो आफू नेपाली हो र नेपाली पहिचानलाई हामीले चिनाउने हामी कोसिस गर्छौँ। र एकदमै त्यो हिसाबले मात्रै होइन, टिनेजरको लागि मात्रै पनि होइन, हाम्रो सम्पूर्ण जति पनि हाम्रो सिनियरहरू हुनुहुन्छ, बाबा आमाहरू हुनुहुन्छ, यहाँहरूको लागि पनि सुहाउँदो खालको गीतहरू चाहिँ हामी प्रस्तुत गर्नेछौँ होइन। हाम्रो कार्यक्रममा एकदमै प्लिज आइदिनु होला।
सबै आइदिनुहोस्,
एकदमै यो तेस्रो पल्टको यो मिङ्वा शेर्पाको यो जुन कार्यक्रम यो अहिले टुर रहेको छ, यसलाई चाहिँ एउटा अविस्मरणीय चाहिँ क्षण बनाइदिनु होला भन्ने विनम्र अनुरोधका साथै एकदमै देशमा शान्ति छाओस्, हङकङमा शान्ति छाओस्, संसारभरि नै शान्ति छाओस् र जति पनि बेरोजगारी हुनुहुन्छ सबैले रोजगारी पाओस्।
माया गरिदिनुहोस् हामीलाई। सबै रोजगारी हुन्, हुन्छ।
Na na na. 1 2 1 2 3 go. Yeah. छम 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 तिमीले पाउजु बजाउँदा गाजलु तारे झरे मस्केर हेर्दा, छम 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 तिमीले पाउजु बजाउँदा गाजलु तारे झरे मस्केर हेर्दा हङकङमा आइपुगे, वान्चाइमा आइपुगे। 1 2 3 4। छम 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 तिमीले पाउजु बजाउँदा गाजलु तारे झरे मस्केर हेर्दा हङकङमा आइपुगे, हङकङमा आइपुगे। Keep dancing, yeah! बारीले काम हल्ला है। Move your body. Kurti sexy, तेरी कुर्ती सेक्सी, तेरी कुर्ती सेक्सी, तेरी कुर्ती सेक्सी लगदी वे, तेरी कुर्ती सेक्सी लगदी वे, कुर्ती सेक्सी, तेरा कुर्ती सेक्सी लगदी वे, कुर्ती सेक्सी, तेरा नचना भी।